हेलो एभ्रिवान, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो टेरेस गार्डनमा। नयाँ भिडियो लिएर आएको छु, आशा छ मन पराइदिनुहुन्छ होला। र मैले मेरो भिडियो सुरु गरेँ। मेरो ब्युटिफुल यो ठुलो डग फ्लावर लङ भेराइटीको ड्वार्फ त अब अस्ति नै फुली भ्यायो, यो लङ चाहिँ अलिक ढिलो फुल्ने। मेरो चाहिँ यसपालि चारवटा मात्रै लगाएको, अनि चारवटा दुई कलरको, दुईवटा मरुन भन्ने कि पिङ्क भन्ने, दुईवटा येल्लो रहेछ। त यसपालि चाहिँ यो मुसाले खाएर खासै राम्रो भएन त्यति, तर राम्रै फुलिरहेछ। यसरी खासै भने जस्तो चाहिँ भएन यसपालि, लास्ट इयरको जस्तो। यो दुईवटा येल्लो, यो किन एकदमै मुसाले खाइ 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 रहेकोहरू अब बिचरै आफ्नो सिजनमा चाहिँ फुलिरहेछ यसरी। त्यहाँ पुदिना कस्तो राम्रो भएर आएको छ। जिरेनियमको कटिङ पनि कस्तो राम्रो भएछ। यता क्रिजन्थेममा फेरि कोपिला लाग्छ, यसलाई त मैले मल त हालेको थिएन, तर पनि आएछ यो। यसमा पनि आएछ यस्तो। पिटोनिया घरकै बिउबाट उम्रिएको। यो फ्रिसिया पनि भ्यायो अब। पिटोनिया यो पनि खाएको खाइ गरेर मुसाले, यहाँको के भन्छ अर्को डायन्थस पनि सबै मुसाले खाएर मैले तल राखेको छ, तल पनि खाएछ अहिले। अनि यो पेन्टास तलको रेड त एकदम बुसी भएर फुलेछ, यो चाहिँ बल्ल अब कोपिला हाल्दैछ। यो चाहिँ घरकै डग फ्लावर, यो डग फ्लावर चाहिँ यो चाहिँ ड्वार्फ भेराइटी, यो चाहिँ यसको मेन प्लान्ट चाहिँ मरेको थियो, अनि मैले त्यसको कटिङहरू बचाएर यहाँ राखेको थिएँ। यसरी अब यो फुलिसक्यो, यसको यो डेड हेडिङ यसरी गरिदियो भने फेरि नयाँ पलाएर आउँछ। यो चाहिँ रेड कलरको रहेछ, कस्तो राम्रो त्यो कटिङहरू। जिरेनियमको कटिङ मैले त्यो काम गर्दाखेरि भाँचिन्छ नि, अनि तिनीहरूलाई मैले यसरी रोपिदिन्छ, जता रोपे पनि हुने बेलामा त मजाले हुन्छ। अनि कागतीको पनि फुलहरू भँगेराले कस्तरी खाने रहेछ यसको फुल त। यो एउटा किरा लागेछ, त्यो किराले नि भ्याउने, भँगेराले पनि सब भ्याएछ। यो को बोगनविलाहरू चाहिँ हुँदैछ, यो पनि सब मुसाले खाएछ, काटेछ। यो चाहिँ लोकल क्रिजन्थेमम भन्नाले गोदावरी भएको भएर यसमा चाहिँ फुल्दैन। त्यो हाइब्रिडवाला चाहिँ दुईचोटि फुल्ने रहेछ आजकल चाहिँ। आजकलकोहरू चाहिँ यो चाहिँ लोकल हो, त्यही भएर यसमा चाहिँ खासै केही छैन। व्हाइट बोगनविला यो हेर्नु न रङ सरेको, यो कस्तो निखर व्हाइट थियो, यो पिङ्कसँगै भएर यता सरिहालेछ। हावा मजाले आइरहेछ। अनि यो ड्वार्फ भेराइटीको यो सानो डग फ्लावर पनि यो घरमै मैले उमारेको, कति धेरै मैले व्हाइटको पनि राखेको थिएँ, उम्रेन, यो मात्रै उम्रियो। अनि अर्कोहरू चाहिँ मैले तल लगेर रोपेको थियो, हुँदैछ तल। अनि यो बोगनविलामा चाहिँ अब ग्रोथ सुरु भयो, यस्तो राम्रो फुल्छ अब यो। यस्तो सुकेछ, यसको नाम मलाई याद भएन। त्यहाँ कोलेस पनि पलाउँदैछ, बर्ड अफ प्याराडाइज। यहाँ हेर्नु त सफ कस्तो मजाले आइसक्यो अहिले चाहिँ। मैले त सर्ट हालेको थियो फुलको मात्रै, अहिले त यसमा त बनिसकेको छ सफ, कस्तो राम्रो रहेछ। ड्रेसिना त हेर्नुहोस् त कस्तो राम्रो, यसलाई रिपोर्ट गर्नु थियो भन्दा भन्दा थुप्रो भइसक्यो, गरेकै छैन। मेरो माथिको चाहिँ खासै त्यति राम्रो भएको छैन मुसाले खाएर। जुरेनियम मजाले कोपिला हालिरहेछ व्हाइट र रेडमा। पेलार्गोनियमको कटिङ लगाइदिएको थियो नि पुरानो भिडियोहरूमा छ नि, यसमा नि बल्ल कोपिला। यो चाहिँ घाम कम पर्ने भएको भएर यसमा चाहिँ एकदम कम्ती कोपिला हालेछ, तल चाहिँ घाम मजाले पर्ने भएर मजाले फुलेछ। अनि यो क्यालेन्कोइला चाहिँ मैले यस्तो मजाले बोन्साई जस्तो गरेर हार्ड पुनिङ गरेर राखिदिएँ अब नेक्स्ट इयरको लागि। यता जिजी यस्तरी यो पेन्टासको कटिङ, यसलाई ठुलोमा रिपोर्ट गर्नुपर्ने यस्तरी। अनि अहिले हाम्रो यहाँ काठमाडौँमा चाहिँ पुष्प मेला लगाइरहेछ, 26 फ्लोरा एक्सपो भनेर। अब मैले त्यहाँको भिडियो चाहिँ बनाइनँ किनभने अहिले थुप्रै भिडियोहरू छ है, त्यही भएर मैले खासै भिडियो चाहिँ बनाइनँ। अनि मैले चाहिँ केही फुलहरू लिएको थियो, त्यसमा चाहिँ यो डेजी मल्टिपेटल भनेर नौलो लायो। अनि यो चाहिँ कटिङबाट पनि हुन्छ अरे, यसलाई चाहिँ मल्टिप्लाई गर्न कटिङबाट मिल्छ भनेर मैले अलि यो लिएँ।
अनि यो जिरेनियम अथवा पेलर्गोनियम जुनले पनि तिनवटा लियो भने उहाँले चाहिँ 600 भन्नुभएको थियो पहिला चाहिँ, अनि पछि चाहिँ अब फेरि 500मै दिनुभयो रिक्वेस्ट गरेको। अनि मैले यो पिङ्क कलरको मसँग थिएन, यो हाइब्रिडको, तर यो खास यो के हो, यो प्लान्ट मलाई सुके सुके जस्तो लाग्यो, यस्तै हो भन्नुहुन्छ है। अनि पेलर्गोनियम यो चाहिँ फुलेको छैन हो, उहाँले भन्छ डिफ्रेन्ट कलर हो है, अब यो डिफ्रेन्ट कलर भए त राम्रो हुन्थ्यो। यो रेड छ, यो चाहिँ पिङ्क हो कि जस्तो लाग्छ मलाई है, होइन भने त फेरि ल ठिकै छ। अनि मैले यो बल्बहरू पनि लिएँ, यो बिगोनियाको यो चाहिँ 400 भन्नुभएको थियो उहाँले, पछि 300मै दिनुभयो। अनि अर्को चाहिँ एमरलिसको यो बल्ब लिएँ, यो मल्टिपेटल डबलवाला हो भन्नुभएको छ। अब यसलाई स्प्राउट भएको पनि थिएन, खै यो हुन्छ कि हुन्न है, हुन्न लाग्छ, तर यसमा चाहिँ हल्का देखिन्छ। अब यसलाई चाहिँ रोप्नुपर्छ। बिगोनियाको त अझै समय बसेन होला जस्तो लाग्छ मलाई, यसलाई चाहिँ राख्नु पर्ला। अनि यति लिएँ, यो चाहिँ 150मा दिनुभयो, अनि यो चाहिँ 500मा तिनवटा दिनुभयो। हेरौँ अब लगाएर, यो डिफ्रेन्ट कलर पऱ्यो हुन्थ्यो भन्ने मलाई एकदम उस लागिरहेछ, फुलेको छैन। उहाँले चाहिँ 100% डिफ्रेन्ट नै हो भन्नुभयो। अनि यता मेरो सेन्सिभेरियाहरू पनि एकदम राम्रो भइरहेछ। अब त सबै अब स्प्रिङ आयो, सबै राम्रो हुन्छ है। ह्याङ्गिङहरूमा पनि अब मैले मल चाहिँ हालेको छैन यिनीहरूलाई, अब यिनीहरूलाई काटछाट गर्नु छ, ऊ त्यो पिटोनियालाई फाल्नु छ। अनि यो उसलाई त मैले उस गरेँ नामै आएन। यता स्पाइडर प्लान्ट, यहाँ तल अगेन पिङ्क जेरेनियम लोकल, मलाई त लोकलै मनपर्छ, यिनीहरू चाहिँ झर्दैन कि, हाइब्रिडलाई एकदम झर्ने। यति भन्दै मेरो आजको भिडियो यहीँ एन्ड गर्न चाहेँ। Thanks for watching. Keep gardening, keep supporting. See you in next video. Bye.